टुहुरी। खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। कति बस्नु कुरी टुहुरी टुहुरी आमाको जस्तो माया पाइन्छ र कहाँ, आमाको जस्तो माया पाइन्छ र कहाँ। मुखले ठिक्क मनले दिक्क स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी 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 टुहुरी।
अस्मिता, तेरो श्रीमानबाट बच्चा हुँदैन भन्ने कुरा मलाई थाहा थिएन, त्यसैले त अब अर्को बिहे गर।
के भन्दैछस् तैँले?
हेर, जिन्दगी भनेको एकपटक जिउने हो। तँबाट बच्चा भएन भने तेरो वंश नै नाश हुन्छ। त आफै भन् त, के त वंश नाश गर्न चाहन्छेस्?
त्यसो भए म के गरौँ अनि म कोसँग बिहे गरौँ?
तैँले मेरो दाइसँग बिहे गर।
बिनिसा, तेरो दिमाग त ठिक छ त? के भन्दैछस् यो सब?
हो, म सही भन्दैछु। मैले तँलाई पहिले नै भाउजू बनाउन चाहन्थेँ। यदि तैँले मेरो दाइसँग बिहे गर्न चाहन्छेस् भने म तँलाई एक हप्ताको टाइम दिन्छु। एक हप्तासम्म तैँले राम्रोसँग सोच विचार गर अनि मलाई निर्णय दे।
भाउजू
क्यार्न लागेछौ त्यहाँ?
खेतमा पानी लाग्थ्यो, हेर्न आएको। भाउजू यतै आउनु न।
गोसी, यहाँ खेत क्यार्न आइयौ?
हजुर, गाउँमा पानी लाउनलाई कुलो फर्काउन आएको।
ए
अनि हजुर चाहिँ टाढै गएर आउनुभयो र?
हब्र मन्दिर गइकन घर फर्किन लागेछ, तुमिकन र धेक्या र डाके।
धेरै भयो भाउजू हाम्रो भेट नभएको,
आऊ देऊ गोसी। अनि तम्रो पेटको बच्चा कति महिनाको भयो?
त्यस्तै 1.5 महिना जति भयो। अनि हजुरको?
मेरो त्यही 3 महिना जति भयो गोसी। रातभरि छटपटी होला र ढुलाइ पनि लाग्दैन, कहिले कपाल दुख्दो कहिले के आउँदो।
अँ मेरो पनि दुख्छ नि भाउजू। अहिले त फेरि नाक लाग्यो हो कि के हो। पहिला त कति धेरै मासु खानु मन लाग्थ्यो, अहिले त मासु नै खानु मन लाग्दैन।
तुमिकन नाक लाग्यो भन्ने छौ बिचारी हौ। म कन त को जानी के भयो, अमिलो पिरो धेक्नै हुँदैन। अमिलो पिरो धेक्यो भने कहीकन नदिकन सबै मै खाउँ जसो हुँदो छ। अझ बिचारी आज एउटा के भए माटो धेक्यो कि खानु हुच्चो भने सिसीकाउडा होस् जाउडो होस् म त खानु मात्रै हुच्चो छु।
ल भाउजू, तपाईँको पनि पहिलो बच्चा, मेरो पनि पहिलो बच्चा। दुःख सुख केही पऱ्यो भने साटासाट गरौँला नि है।
ल गोसी ल,
ल ल, तपाईँ पनि मन्दिरबाट आउनुभएको, म पनि पानी लाउन आएको, जान्छु।
ल गोसी।
हुन पनि हो, मैले बच्चा अवस्थादेखि अस्मितालाई मन पराउँथेँ। अस्मिताले पनि मलाई त्यति नै मन पराउँथे। सँगसँगै मर्ने, सँगसँगै बाँच्ने कसम पनि खाएका थियौँ। तर म विदेश गएपछि आफ्नै काममा व्यस्त भएँ। धेरै समयसम्म सम्पर्क पनि हुन सकेन। म विदेशबाट आएपछि एक्कासी मायालाई देखेँ र मायाको बानी बेहोरा, अरूलाई सहयोग गर्ने बानी देखेर म मायाप्रति आकर्षित भएँ, प्रभावित भएँ।
नानी के भयो?
सर्पले टोक्यो।
खोइ बस त यहाँ। अब ठिक हुन्छ नानी।
त्यसपछि हतार हतारमा मैले मायासँग बिहे गरेँ। मेरो भाग्यमा के अस्मिता नै लेखेको थियो र? कतै मैले मायासँग हतार हतारमा बिहे गरेर गल्ती त गरिनँ? सायद मैले अस्मितालाई बिहे गरेको भए यसरी दुःख पाउनु पर्दैन थियो होला। आमाले पनि अस्मितालाई मन पराउँथिन्, माया गर्थिन् होली। यसरी सन्तानको कारणले आमाले घर छोडेर जानु पर्दैन थियो होला। एक्कासी विनिसाले अस्मिताको बारेमा कुरा गर्दा मलाई पुरानो कुराहरू याद दिलाइदिइन्। फेरि यही समयमा विनिसा र अस्मिता यहाँ आउनुपर्ने, कतै कतै भाग्यले त जुराइरहेको होइन।
दोधारमा परे। फेरि यता माया बिचरी टुहुरी सानैदेखि मायाको अभावमा हुर्केकी, उसलाई पनि मायाको खाँचो छ। यता के गर्ने के गर्ने के सोच्नै सकिरहेको छुइनँ। यता मायालाई पनि धोका दिन सक्दिनँ, त्यसो नगरौँ, यता अप्ठ्यारोमा परिरहेको छु। हे भगवान, म के गरौँ, मलाई बाटो देखाइदेऊ।
पहिला पहिला विनोदले मलाई असाध्यै माया गर्थ्यो। मैले पनि उसलाई त्यति नै माया गर्थेँ। हामी दुईजना सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ। तर विनोद विदेशबाट आएपछि एक्कासी उसलाई के भयो, सम्पर्कविहीन भयो। अचानक उसले बिहे गर्यो भन्ने खबर सुने। मलाई त साह्रै नरमाइलो लागेको थियो। मेरो घरमा पनि बाआमाले अब छोरी तैँले बिहे गर्नुपर्छ भनेर करकापले नै मेरो बिहे गरिदिनु भयो। मैले बिहे त गरेँ, तर म अहिलेसम्म खुसी छैन। किनभने आफूले मन पराएको मान्छेसँग बिहे गर्न नपाउँदा साह्रै दुःख लाग्दो रहेछ। मेरो श्रीमानको कारणले सन्तान भएन, म सन्तानविहीन भएँ। ममा त केही खराबी छैन। कतै मैले विनोदसँग बिहे गरेको भए मेरो पनि सन्तान हुन्थ्यो कि? मेरो पनि सन्तान भइदिएको भए म कति खुसी हुन्थेँ होला। अहिले म अरूसँग हाँसेर बोलेर त हिँड्छु, तर भित्रभित्रै कति पीडा भएको छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। तर यो कुरा म कसैलाई भन्दिनँ।
एक्जाम आइसक्यो। चैतको पहिलो हप्तादेखि नै एक्जाम छ। लास्टै डर लागेको छ, तर पढ्नै मन छैन।
त्यही त अनि मलाई नि पढ्नै मन लाग्दैन, खालि फेसबुक मात्रै चलाउन मन लाग्छ।
मलाई टिकटक बनाउन मन लाग्छ, मम्मी बाबा फोन दिनु न भन्दाखेरि खालि पढ पढ मात्रै भन्नुहुन्छ।
टिकटक हेऱ्यो भने त समय गएको नै थाहा हुँदैन, चलायो भने चलाइराख्नु मन लाग्छ।
टिकटक ब्यान गर सरकार भन्छन् मानिसहरू। टिकटक किन ब्यान गर्नु पर्यो? टिकटकै नचलाउँदा भइहाल्छ नि। सुरुमा आफ्नो बानी पो सुधार्नुपर्छ।
अब त म एक्जामभरि टिकटक फेसबुक केही चलाउँदिनँ, नत्र त फेल भइन्छ।
त कहिले चाहिँ पास भएको थिइस् र? पोहोर पनि फेलै त भयो नि।
अस्मिता र दाईको प्रेम सम्बन्धको बारेमा मलाई सबै कुरा थाहा छ। यिनीहरू दुवैजनाले बिहे गर्ने भन्ने समेत कुरा सुनेको थिएँ, तर लास्टमा आएर दाईले मायासँग बिहे गर्नुभयो। जुन दिन दाईले मायासँग बिहे गर्नुभयो त्यही दिनदेखि हाम्रो घरमा भद्रगोल नै भद्रगोल भयो, डामाडोल भयो सबै। मेरो दाईको जीवनमा पनि कहिल्यै खुसी छाएन। यसपटक त अस्मितालाई राम्रोसँग सम्झाएकी छु, दाईलाई पनि राम्ररी भनेकी छु। अब त यी दुवैजनाले केही सोच्लान् नि। मलाई जहाँसम्म लाग्छ अस्मिता र दाईको नै बिहे हुन भाग्यले जुराएको थियो होला, तर दाईले जबरजस्ती मायासँग बिहे गरेर भाउजूबाट बच्चा नभएको अनि उता अस्मिताको श्रीमानबाट बच्चा नभएको। अस्मिता र दाईको बिहे भइदिएको भए कति राम्रो हुन्थ्यो होला, दुवैबाट बच्चा हुन्थ्यो होला। तर अझै केही पनि बिग्रेको छैन,
नानी, के भयो? किन एक्लै टोलाएर बस्नुभएको?
केही पनि भएको छैन भाउजू। भाउजू, तपाईँले सन्तानको लागि दाईको अर्को बिहे गरिदिउ भन्नुहुन्छ नि, अह, म त त्यो मान्दै मान्दिनँ। यदि दाईले सन्तानको लागि अर्को बिहे गर्नुभयो भने पनि म त दाईलाई राम्रो मान्दै मान्दिनँ। घरमा यति धेरै माया गर्ने भाउजू हुँदाहुँदै किन सन्तानको लागि अर्को बिहे गर्नु पर्यो बेकारमा? मलाई यस्तो कुरा मन पर्दैन, किनकि म पनि त एउटा नारी हो। मेरो पनि त श्रीमानकै कारणले गर्दा घरबार बिग्रेको छ नि भाउजू। मैले तपाईँको दुःख पीडा सबै बुझेकी छु, त्यसैले ज्यान ज्वाला म दाईको अर्को बिहे गर्न दिँदै दिँदिनँ। दाई र म एउटै कोखबाट जन्म लिए पनि म त तपाईँकै पक्षमा छु भाउजू। किनभने बिहे गरेर अर्काको घरमा गइसकेको नारीले अर्काको घरमा कति दुःख गर्नुपर्छ, कसरी घर व्यवहार चलाउनुपर्छ भन्ने कुरा मैले राम्रोसँग महसुस गरेकी छु भाउजू। त्यसैले तपाईँ आत्तिँदै नआत्तिनु, तपाईँको साथमा म छु।
नानी, मेरो यो संसारमा आमा, बुवा, दिदी, बहिनी कोही पनि छैन। एउटै गर्भबाट जन्म नलिए पनि तपाईँ मलाई आफ्नै बहिनी जस्तो लाग्न थाल्यो।
म पनि त तपाईँकै बहिनी हो नि भाउजू।
बुढो
लु, तिमी कहाँ गएर आएकी?
खेतमा गएर आएको, गाउँमा पानी लगाएर।
अनि तिमी खेतमा जानुपर्छ त, म गइहाल्थेँ नि। तिम्रो यस्तो अवस्था छ, फेरि तिमीलाई केही भइदिएको भए?
हजुरले कति माया गर्नुहुन्छ है मलाई।
अब तिमी मेरी आफ्नै बुढी, त्यही पनि तिम्रो यस्तो अवस्था छ, अनि माया लाग्दैन त?
सुन्नु न बुढा, खेतमा गौरा भाउजूसँग भेट भएको थियो,
अनि के कुरा गर्यौ त?
उहाँ पनि गर्भवती हुनुहुँदो रहेछ। त्यही त हो नि महिलाहरूको कुरा।
ए ल ल, मैले कुरा बुझेँ। अब तिमी र म पनि स्वास्थ्य चौकी जानुपर्छ र स्वास्थ्य चौकीमा गएर के के खोप लाउनु पर्ने हो, के के औषधि खानुपर्ने हो, सबै कुरा राम्ररी बुझेर स्वास्थ्य चौकीमा गएर आउनुपर्छ।
हस्।
तिमी नि भोकाइ होला, हिँड खाजा खानलाई।
निको भइसकेको घाउलाई विनिसाले कोट्याएर फेरि बल्झाइदिए। मेरो मन मस्तिष्कबाट अस्मितालाई हटाइसकेको थिएँ, तर विनिसाको कारणले गर्दा अहिले अस्मिताको कुरा मात्र मेरो मनमा खेलिरहेको छ। कस्तो संयोग! समय बलवान छ, समयले जता पनि लैजान सक्छ भन्थे, त्यो हो जस्तो लाग्न थाल्यो।
दाई, तपाईँ पक्कै पनि मैले भनेको कुरा सोचिराख्नु भएको छ होला होइन? दाई, तपाईँको यो सोच्ने समय होइन, निर्णय लिने समय हो। हेर्नुहोस् त, तपाईँको उमेर दिन प्रतिदिन बढ्दै जाँदैछ। त्यसैले अब अर्को विवाह गरेर बच्चा बच्ची जन्माउनेतिर लाग्नुपर्छ दाई।
विनिसा, हो, मैले अस्मितालाई माया गर्छु, मन पराउँछु, तर तर त्यो बेलाको कुरा हो, अहिले यथार्थ अर्कै छ। मैले मायालाई धोका दिनु हुँदैन। बिचरी टुहुरी मायालाई मैले यसरी धोका दिएँ भने उसको मनमा के बित्छ होला? फेरि मेरै कारणले टुहुरीले मसँग बिहे गरेकी हुन्। फेरि मायालाई मैले नै धोका दिएँ भने उसको जाने ठाउँ नै कहाँ छ र बिनिसा?
दाई, मैले भाउजूलाई धोका दिने कहाँ भनेको छु र? भाउजूलाई किन धोका दिने? भाउजू त यही घरमा बस्नुहुन्छ। हेर्नु त, यो संसारमा दुईटा बिहे नगर्ने को छ? दुईटा बिहे गरेर सँगसँगै दुईटा श्रीमतीलाई मिलाएरै राखेका छन् त। दाई, मैले भाउजूलाई धोका दिने कहाँ भनेकी छु र? भाउजूलाई किन धोका दिने? भाउजू हामीसँगै बस्नुहुन्छ। फेरि यो संसारमा दुईटा बिहे नगर्ने को नै छ र? दुईटा बिहे गरे पनि मिलाएरै राखेका छन् त। अब तपाईँले पनि अर्को बिहे गर्नुहोस् अनि मिलाएर राख्नुहोस्। आखिर भाउजूको चाहना पनि त यही छ नि। दाई, आखिर अस्मिता पनि त नराम्रो मान्छे होइन नि। यदि तपाईँले अस्मितासँगै बिहे गरिदिनु भएको भए बिहेको दिन बुवा पनि बित्नुहुन्थेन। अहिले आएर आमाले घर छोडेर पनि जानु पर्थेन नि। तपाईँले अस्मितासँग बिहे गरेको भए अहिले बच्चा भएर पनि स्कुल जान थालिसक्थे। तपाईँले सन्तानको पौरख पनि खान पाउनुहुन्थ्यो। बुढेसकालमा बच्चा जन्माउँदा उनीहरूलाई लगनशीलताको बाटो देखाउन सकिँदैन, उनीहरूलाई कन्ट्रोल गराउन सकिँदैन। त्यसैले उनीहरूले गलत बाटो रोज्न सक्छन्। दाइ, मैले भनेको कुरालाई विचार गर्नुहोस्। दाइ, धेरै नसोची चाँडै निर्णय गर्नुहोस्।
खै के हो के हो, बहिनीले मलाई राम्रो सल्लाह दिइन् कि नराम्रो सल्लाह दिँदैछिन् कि, म त कुरै बुझ्न सकेको छुइनँ। म के गर्ने गर्ने कस्तो दोधारमा परेँ। समयले मलाई यस्तो परिस्थितिमा ल्याउँछ भन्ने कुरो मैले सोच्न पनि सकेको थिइनँ। के गर्ने होला मैले?
छिटो र त छिटो छिटो आइज छिटो।
त्यही निमित्त दुइटा डाउन भयो। ए यो घरमा सेप छ, यो घरमा यो घरमा मेडिकी बोन सेप खेले सेप खेले सेप भर खेले सेप भर खेले।
ल ल ल ल ल ल ल ल
त्यसलाई म फिनिसिङ हानिदिन्छु।
पक पक पक
सक्यो सक्यो त घरमा जा, घरमा जा।
त्यहाँ तपाईँ आइज
यो घरमा बसेँ, पछाडिबाट घुमेर जानुपर्छ त्यो। नचला नचलाई नचलाई।
आइ आइ।
होइन केटा, के खेलिरहेको तिमीहरू?
गुच्चा खेलेको।
मोबाइलमा नि गुच्चा खेल्छन् र?
अँ
ए चाहिने कुरा गर्नुपर्छ नि, खालि मजाक मात्र गर्छ यार।
म मलाई फ्री फायर खेलेको देखि देखि सोच्छस् त तँ यस्तो
अलि उता बस
हेर्नु गर्न।
केटा हो। यो वर्षको त चाडबाड पनि सकियो।
भोलि सकेपछि चाडबाड सकिहाल्यो नि।
कहाँ सकिन्छ हौ, यो त दसैँ आउनु बाँकी छ नि।
ल यसलाई त थाहा नै पो रहेनछ, यसपालिको चैते दसैँ त वैशाखमा सरे नि।
ए हो र, अर्को साल त त्यसो भने तिनवटा दसैँ हुने भयो त यार।
अँ यार, अर्को साल त 3वटा दसैँ।
ओए हान्न माथि आइज न।
कस्तो अचम्म है, मान्छेहरू ससन बसाइ यसपालि सरेछ चैते दसैँ।
चाडबाड नहुँदा त लास्ट उडाएर राख्दा यार।
फागुन चैतको महिना जताततै उराठै उराठ लाग्ने। हिँड केटा, घरतिर जाऊँ।
हान्नु तल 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 चेरी
ए घरमा डाटै चल्दैन, यहाँ कस्तो दामी फोजी चलिरहेछ।
ए ल ल, तिमीहरू बस, म त लागेँ।
ल ल ए ल ल ल ल।
ल ल
ल ल, अहिले राखिदिन्छु है। भाउजू बाहिर आउनु न भाउजू।
म साथीकोमा पुगेर आउँछु है भाउजू।
ए, साथीलाई भेट्न जान लाग्नु? हेर न नानी, म पनि घरमा बस्दा बस्दा एकदमै बोर लागिसक्यो। म पनि नानीको साथीलाई भेट्न जान्छु नि।
म अस्मितालाई भेट्न जान लागेको, भाउजूलाई त लानै मिलेन नि। फेरि भाउजूलाई लग्यो भने त हाम्रो सबै प्लान चौपटै हुन्छ। लानु हुँदैन भाउजूलाई।
नानी के भयो?
भाउजू, म टाढाको साथीलाई भेट्न जान लागेको हो कि, म बेलुका नआएर उतै बस्न पनि सक्छु। फेरि दाइ एक्लै हुनुहुन्छ।
ए त्यसो भए जानुस्, म घरमै बस्छु। हस्। के भयो हजुरलाई? आजभोलि एकान्तमा टोलाई मात्र रहनुहुन्छ, मलाई केही भन्दा पनि भन्नुहुन्न। के भयो?
माया, मलाई एकान्तमा छोडिदेऊ। मलाई आजकल के भइरहेछ मलाई थाहा छैन। अरू बोल्दा पनि मलाई झर्को महसुस भइरहेको छ। प्लिज मलाई एकान्तमा छोडिदेऊ। तिमी अन्यथा नसोच, म एक्लै बस्न चाहन्छु।
मेरो श्रीमानले पहिला मलाई एकछिन पनि छोड्नुहुन्न थियो, जति बेला पनि सँगै बस्न खोज्नुहुन्थ्यो, तर अहिले एक्लै बस्न खोज्नुहुन्छ, मेरो वास्ता गर्नुहुन्न। बच्चा नभएको कारणले मभन्दा धेरै मेरो श्रीमान दुखी हुनुभयो। हामी छोरी मान्छेहरू यत्तिकै दुःख पर्दाखेरि, पिर पर्दाखेरि रुन्छौँ, तर छोरा मान्छेहरू बाहिर हाँसे झैँ गरेर दुखी भएर बस्छन्।
हिजोदेखि हामीले फोन गरेका गरेछौँ, फोनै लाग्दैन।
मैले आफूले आफूलाई सम्हाल्न सकेकै छैन।
त्यो राधाले मलाई नभनेकी मात्रै हो, पक्कै पनि त्यसैले। केही समय अगाडि उहाँको मोबाइलमा सेभ नभएको नम्बरबाट फोन म्यासेज आएको मैले थाहा पाएकी छु। अनि मेरो आँखा छलेर त्यो म्यासेजहरू डिलिट गर्नुभएको पनि मैले थाहा पाएकी छु। श्रीमानको अर्को केटीसँग चक्कर छ, मतलब छ।
यो कुरा साँच्ची हो त?
हो। घरमा एउटा श्रीमती हुँदा हुँदै दोस्रो बिहे गर्न सक्छन् भने नि, त्यसै गरी तेस्रो चौथो बिहे पनि सजिलै गर्न सक्छन्। कहाँबाट आउनुभएको तपाईँ?
तपाईँहरू जहाँबाट आएको म पनि त्यहीँबाट आएको।
म यो कुरालाई मान्दै मान्दिनँ।
अरू कुरा मलाई केही पनि थाहा छैन। जति सक्दो चाँडै यो केटीलाई यस घरबाट निकालिहाल्नुहोस्।
सौता जेठी कान्छी।
मिरा, तैँले जे भनेको थिइस् त्यही भयो। नमस्ते।
नमस्ते।
सौता जेठी कान्छी सिरियल केही प्राविधिक कारणवश रोकिन गई यहाँहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। अबदेखि हामी निरन्तर आउनेछौँ।
र हाम्रो सौता जेठी कान्छी सिरियललाई पहिले जसरी नै माया गरेर हेरिदिनु होला, सेयर गर्न नभुल्नुहोला अनि सिरियल कस्तो लाग्छ सल्लाह र सुझाव पनि दिनुहोला है।
अनि भाग 25 देखि म पनि सौता जेठी कान्छीमा आबद्ध भएकी छु। कृपया मेरो अभिनय कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला।
बीचमा विविध कारणवश सौता जेठी कान्छी सिरियल रोकिए पनि अब भने निरन्तर आउने बाचाका साथ हामीलाई अझै धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा नमस्कार। म टुहुरी सिरियलकी कलाकार माया एलिना रायमाझी। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा मिठो सम्झना। पक्कै पनि तपाईँहरूले हाम्रो यो टुहुरी सिरियल हेर्दै हुनुहुन्छ भने यसको कथा कता गइरहेको छ, अब के होला, पक्कै पनि तपाईँहरूलाई पनि कौतूहलता होला। त्यसैले आज म तपाईँहरूलाई एउटा प्रश्न सोध्न गइरहेकी छु, टुहुरीको बच्चा होला कि नहोला? यदि तपाईँहरूलाई टुहुरीको बच्चा हुन्छ जस्तो लाग्छ भने हाम्रो कमेन्टमा गएर हुन्छ लेखिदिनु होला, हुन्न जस्तो लाग्छ भने हुन्न लेखिदिनु होला। हाम्रो कथा अनुसार तपाईँहरूले जसले पनि सही उत्तर मिलाउनुहुन्छ उहाँमध्ये हामीले 3 जना छानेर हामीले मायाको चिन्ह प्रदान गर्नेछौँ। तपाईँहरूलाई के लाग्छ? छिट्टो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिइहाल्नु त। अनि अर्को कुरा, हरेक आइतबार एलिना रायमाझी युट्युब च्यानलमा रानी नामको नयाँ सिरियल आउँदैछ। कुनरोती क्लबको प्रस्तुति केही नयाँ गर्ने प्रयास गरेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ सबैले हेरेर प्रतिक्रिया दिनुहोला। एलिना रायमाझी युट्युब च्यानलमा त्यसको टाइटल सङ त्यसै गरेर प्रोमो पनि आइसकेको छ, गएर हेर्न सक्नुहुन्छ। सम्पूर्णले धेरै माया गरिदिनु होला। हरेक आइतबार बेलुका 7 बजे रानी सिरियल।
खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। खुसीको दिन आउला भनी बसेकी छु आउला गनी। कति बस्नु कुरी टुहुरी टुहुरी।
विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।